दिनुभएको थियो टुथपेस्ट लगायत मसाज ओइल, यो दुवै चिजलाई मजाले हातमा हालेर फिटेर दिशा गर्ने ठाउँमा लगाउँदाखेरि झन् सन्चो हुन्छ भन्ने कुरो मैले सुनेको थिएँ। अनि त्यसरी नै उहाँलाई मैले मेसेज दिएँ। फोनमा भनौँ भने दिदी जस्तो मान्छे अलिकति गाह्रो भयो, मैले मेसेज गरेर पठाइदिएँ। उहाँले भन्नु मैले बुझेन, फेरि भोइस मेसेज गरेर पठाएपछि उहाँले बुझ्नुभएछ। त्यही क्रममा उहाँले चाहिँ लगाउनु भएछ, राम्रो भएछ। अनि उहाँ अहिले घर जानुभयो। घर गइसके पछाडि मलाई चाहिँ मिसकल गर्नुभएको थियो, नयाँ नम्बरदेखि फोन आयो। को रहेछ यो बिहान बिहान फोन गर्ने भनेर मैले फोन रिसिभ गर्दाखेरि भाइ नमस्ते भनेर भन्नुभयो। नमस्ते दिदी, कहाँ नमस्ते गर्दा मलाई भन्दाखेरि उहाँले भन्नुभयो तपाईँ त अति महान मान्छे हुनुहुँदैछ कि तपाईँले गरेको काम झन् नेपालमा आएँ म अहिले छुट्टीमा, एक वर्ष पहिले आने भनेको मान्छे एक वर्ष पछाडि आएँ र यहाँ आएर झन् खानपिनको वातावरण तपाईँले भने जस्तै गर्दै जाँदा गर्दै जाँदाखेरि एकदमै राम्रो भएको छ भन्नुभयो। मलाई पनि जहाँसम्म विश्वास लाग्यो कि मान्छेले भन्दै गर्छन् तपाईँ काम गर्दै जानुहोस्, काम गर्दै जानुहोस्, तर तपाईँको कामको रिजल्ट एक दिन आउँछ।
Yes.
त्यही भएर यस्तो समस्याहरू समाधान भएको छ र तपाईँहरू पनि आउनुहोस्, तपाईँको समस्या समाधान कसरी हुन्छ भन्नेतिर हामी लागौँला। र यति भन्दै सम्झिन चाहन्छु मेरा मातापिता र मेरा स्पोन्सर र धेरै लोग त्यहाँदेखि निस्केका।